नमस्ते साथीहरू, welcome back. आज म फेरि हजुरहरूसँग एउटा नयाँ कुकिङ भिडियो लिएर आएको छु। आज चाहिँ म बनाउन जाँदैछु आलुको भुजिया र करेलाको अचार। यो करेला चाहिँ हाम्रै घरमा फलेको करेला हो। यो सब चाहिँ मलाई मम्मीले कटिङ गरेर दिस्यो। अब म यसलाई कुक गर्न जाँदैछु। Let's cook with me.
Not good.
ल, यो दाल चाहिँ अब रेडी भयो। यो टमाटर चाहिँ मैले अचारमा हाल्नको लागि काट्दैछु। अब सबै मसलाहरू हालिसकेँ। अब चाहिँ यो हाम्रो आलुको भुजिया पाक्न थाल्यो। ये आलुको भुजिया त रेडी भयो। अब म यही प्यानमा अब करेलाको अचार बनाउन जाँदैछु। मैले फेरि यता
हजुर।
टमाटर चाहिँ गलाइसकेँ। अब म हाल्न जाँदैछु करेला। अब चाहिँ यसको स्वाद अनुसार मैले मसलाहरू पनि हाल्छु। ए भगवान्, मलाई शक्ति चम्चाको नुन लीजिए, मैले चटनी बेसार पनि लिएँ। फेरि चलाउन जाँदैछु। यसको कलर आउँछ। यो चाहिँ मैले आफूलाई मात्र बनाएको चटनी। लसुन, अदुवा र डल्ले खुर्सानी। Yummy yummy, yummy yummy, I like it. म अब अचारमा हाल्नलाई मसला बनाउँदैछु। यो चाहिँ भाङ्गो र टिमुर रेडी भयो। अब म यसलाई हाल्छु। अब हामीले फेरि यसलाई चलाउँछौँ। यम्मी। अब चाहिँ हामी हाल्न जाँदैछौँ धनियाँ। हालौँ है त साथीहरू, धनियाँ मिची मिची हाल्नुपर्छ के चाहिँ हामी मिची मिची चलाउन थालेछौँ।
त्यसरी होइन।
अब त्यो सबै पाकी पनि सक्यो। अब मलाई एकदमै धेरै भोक लागिरहेको, अब म खान थालेको छु। हामी पस्किन थालेछौँ। यति चाहिँ हामीले यता। अब चाहिँ म यो मेरो लागि खाना पस्किन थालेको छु। यति भोक लागेको छ मलाई। यो चाहिँ म आफ्नो लागि यता पस्किराखौँ। अब म खान जाँदैछु।
के हो?